महाशाखाको चिफ हुनुहुन्छ, उहाँ मलाई सोध्नुहुन्छ कहिले भयो घटना भनेर। त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ, उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्पतालमा मर्छन् नि, कन्सा ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नुहुन्छ। दिपेन्द्र रमन सिंहलाई कुन दिन कहाँ घटना भयो कहिले भयो भनेर मलाई सोध्छन् उल्टो। मैले महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ यसको, डाक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो हो, घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तीनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारीपूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन् र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अधिकार पनि छैन, किनभने काम गर्नुपर्छ
अस्पतालले भनिसक्यो हो नि, हामीबाट गल्ती भयो भनेर अस्पतालले भनिसक्यो अवस्था हो।
बनिसके अवस्था। अरू केही छ? उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न।
अब तपाईँ
मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन।
अहिले पनि त्यही भयो।
अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन।
अब हाम्रो यो विषयमा अब हाम्रो कदम के हुन्छ यो विषयमा?
शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा पराकाष्ठ हो।
अब यो विषयमा तपाईँको कदम के रहन्छ?
मेरो कदम के हुन्छ भनेपछि यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर गएर घाँस काट्नुपर्छ। किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने, त्यतिखेर दाइ पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको हो, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्। यस्तो गैर जिम्मेवारीपूर्ण जवाब नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी बन्नुहोस् भनेर भनेको छु मैले। सचिव साहबले कसरी लिनुहुन्छ
तपाईँले यति भनिरहँदा उहाँले के जवाफ दिनुभयो?
हामी यसलाई कुराहरू के झेनो, मुख कालो हुने त अरू के छ र दुनियाँमा।
लाजवाब, केही बोल्न सक्नु भएन, जवाब दिनु।
त्यो हस्पिटलमा चाहिँ छानबिन हुन्छ कि हुँदैन भने,
अब कसरी भनौँ, अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला।
किन उहाँको त दायित्व हो यो।
यो दायित्व भइदिए भए थाहा हुँदैन थियो घटना,
उहाँहरू त यो मन्त्रालयमा बस्नु अर्थै रहेन।
उहाँलाई त थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि साहबले भन्नुहुन्छ 4 गते भएको हो।
यत्रो भाइरल घटना पनि थाहा छैन उहाँलाई।
उहाँ
यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे।
हुँदैन, कहाँबाट भन्छ त? त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थ्यो नि। ज्ञानेन्द्र शाहीलाई र वीरेन्द्र मठाईलाई लगेर खुसु खुसु कुरा गर्नु आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन यहाँ, कुनै मुद्दा उछाल्नुपर्ने कुनै आवश्यकता छैन, तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरामा ल्याएर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद। हामी जाउँ। तपाईँ कहाँ आएर त्यो कुरा नगर्ने के, किनभने उहाँले नेपालका सबै मिडियालाई राम्रोसँग जवाफ दिउन्, नागरिकलाई जवाफ दिउन्, यस्तो यस्तो भएको छ भनेर। गोप्यमा मलाई भेटेर के म त सिबिआईको चिफ साहब हो होइन नि। नागरिकलाई तपाईँको यसरी बोल्न डराउने, भित्र लुक्ने, चिमुसी ची जस्तै लुकेर बस्ने, यो त अलिक गलत हो नि होइन र? उहाँ आउनुहुन्छ, हामी 5 बजीसम्म बस्छौँ, आउनुभयो तपाईँहरू सोधेर जानु होला, आउनु भएन ठिकै छ, हामी घर फर्क्यौँला कन्सर्ट। तर एक्लै त्यहाँ भित्र गोप्य भेट्न नजाने, किनभने म कुनै आधिकारिक मान्छे होइन भित्र गोप्य भेट्न जानु। म एउटा नागरिक हो, एउटा नागरिकले सबैका अगाडि उहाँले जवाब दिनुपर्छ। र अर्को कुरा पत्रकार साथीहरू, उहाँ आफ्नो गाडी प्रयोग नगरेर अर्को गाडी प्रयोग गर्नु होला, चिन्नुहुन्छ भने खिचेर राख्नु होला, भाग्ने कोसिस हुन्छ। न्युज नहाल्नु भनेर त्यहाँ एकजना भाइको त्यहाँ रेकर्डै सुनिसकेँ मैले, न्युज डिलिट गराइदिएँ, हाम्रो 20 लाखमा कुरा मिलिसक्यो भनेर ओम हस्पिटलको चेयरम्यानले नै गरेका छन् रे, यहाँ मैले रेकर्डै सुने अघि। होइन, यो त अलि अराजक नै भयो कि जस्तो लाग्यो सर मलाई, किनभने यो त अति अराजकै भयो। किनभने अराजक प्रक्रियाको पनि एउटा मापदण्ड हुन्छ, मापदण्डभन्दा माथिको कुरा भयो यो। किनभने एउटा देशको एउटा प्रत्यक्ष स्वास्थ्य संस्था पनि नागरिकलाई विश्वासै गर्न नसकिने होइन। 19वटा भन्दा बढी तपाईँको मान्छेहरू यसरी नै डाक्टरको लापरवाहीको कारणले अहिलेसम्म मृत्यु भएको भन्ने कुरा छ। यो चाहिँ गलत हो, सरकारले कारवाही गर्नुपर्थ्यो। ओमले गलत गर्ला अनि रोग थिएन, डाक्टरले भनेको छ यसो।
हजुर हजुर हजुर।
खत्री छैनन्, बुझ्नुभयो।
फेरि
पीडित पक्ष आज ओम हस्पिटलमै छन्, बुझ्नुभयो नि। हामीले यति मात्र माग्न खोजेका हो कि यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, यो 64 सालदेखिको कुरा हो।
हजुरले यो माग्न सक्नुहुन्छ,
यसलाई कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु पर्यो नागरिकलाई।
त्यही कुरो लिनलाई हजुरहरू भित्र जानु, नाम दिनुहोस्।
मिडियालाई जान दिँदैन,
मिडियालाई जान्दैन, मन्त्रालयमा पत्रकार सम्मेलन जस्तो हुँदैन होइन। हजुरले केही लिन चाहनुहुन्छ भने हजुरले भित्र गएर जानुहुन्छ, अनि गएर लिन सक्नुहुन्छ। त्यो आदेश
मिडियालाई तपाईँलाई त आदेश माग्ने सर, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन।
एक दुईवटा जवाब सोध्न सकिन्न सर मन्त्रीसँग?
तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुने है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने
म पत्रकार होइन सर होइन, तर यसरी रोक्न चाहिँ हुँदैन थियो।
मन्त्रालयमा यो भित्र लगेर पत्रकार सम्मेलन त गरे जस्तो मलाई त लाग्दैन है।
पाइँदैन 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार हुन्छ नेपालको संविधान अनुसार है।
नै यतिकै
त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज राजा छोटे राजा हौँ भनेपछि त अब हाम्रो बाबु के लाग्छ जे गरे पनि।
उहाँलाई बाहिर भेट्ने वातावरण गर्नु।
बाहिर बोलाइदिनु उहाँलाई, अब यति पत्रकारहरू छौँ,
एक दुईवटा क्वेसन हामी पनि सोध्छौँ होइन,
मिडियालाई भित्र जान पाउँदैन, ठिक छ, बाहिर बोलाइ।
किनभने यो
कि मन्त्री जस्तो मान्छे बाहिर आउनुहुन्न
बारम्बार भइरहेको छ, पहिला पनि त्यस्तै
किनभने सर यो
जानेको नाम दिनुहोस्,
घटना घट्यो।
जवाब चाहिँ दिनुपर्छ,
होइन जानेको नाम दिनुहोस्, म चाहिँ हजुरको नाम पठाइदिन्छु। अनि त्यसपछि के आउँछ त्यही तपाईँलाई।
हाम्रो एक दुईवटा जिज्ञासा छ,
त्यो हामीले सोध्न पाउनु पर्यो नि त, अधिकार हो।
सोध्न पाउने हाम्रो अधिकार हो है।
यो चाहिँ पराकाष्ठ हो।
किनभने बारम्बार चाहिँ भइरहेको घटना हो कि एकदम ओममा चाहिँ धेरै पटक भयो है।
किनभने मिडियामा बोल्न पनि डराउनु, एउटा मन्त्री भइसकेपछि जवाब पनि दिन डराउनु।
पहिलाकोचोटि हामी रिपोर्ट बनाएको।
अब गोप्य कोठा त मलाई के भन्छन् के भन्छन् नि, तपाईँलाई आएर विश्वास लाग्छ, बरु नभेट्ने फरक पर्दैन भने 5 बजीसम्म बस्छौँ हामी भन्दैन। विनय दाई तपाईँ आउनुहोस् त, हामी भित्र जाँदा भयो नि होइन, के छ? हामी दुईजना जाउँ न त, कुरा गरेर फर्कौँ न त, हुँदैन र? जानकारी लिने हो। अनि गाडी सरकारी गाडी सबै यहीँ छन् त, मान्छे छैनन् भन्छन् यिनीहरूले। चेक गर्नुपर्ने भयो एकछिन गएर। एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न। किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो। त्यही भएर हजुरले उ गर्नु, हामी चेक गरेर आउँछौँ। अफिसरहरू छैनन् भनेका छन्, सरकारी गाडी सबै यहीँ छन्। कि त साइकलमा चढ्न आज साइकल चढेर गएका छन् भने अर्कै कुरा हो, नत्र यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ। हामीलाई त्यो भित्र ऊ चाहियो। के गर्नुहुन्छ इन्सपेक्टर साहब हो, हुन लाग्यो इन्सपेक्टर साहब हुनुहुँदैछ, यता आउनुहोस्, उहाँ ट्रेडिङमै हुनुहुँदो रहेछ। के गर्ने हो जानकारी गराउनुहोस् त। किनभने त्यहाँ मिडियालाई चाहिँ छिर्न दिनुपर्ने हुन्छ। कारण किनभने सर यदि रक्षा मन्त्रालय र गृह मन्त्रालय हो भने जान पाइँदैन हेर्नुहोस्, किनभने त्यो पनि गोपनीयताको कुरा हुन्छ। यो स्वास्थ्य मन्त्रालयमा मिडियालाई निषेधित भनेपछि त यहाँभन्दा ठुलो पराकाष्ठा कहीँ हुँदैन।
हामी भित्रै बसौँ न एकछिन यता साइडमा।
हुनुहुन्छ अरे, अघि नै भन्नुभयो राज्य मन्त्री।
ऊ 2 करोड 65 लाख कति कति छ त्यसको प्राइस अहिले। यहीँ छ गाडी, प्राडो, विश्वको महँगो गाडी पर्छ त्यो।
स्वास्थ्यले गर्नुपर्ने काम केही गरेको छैन फेरि।
कहाँ 78 अर्ब हो सत्यमा जम्मा, प्रधानमन्त्री कार्यालयमा 1 खर्ब 44 अर्ब हो, स्वास्थ्यमा 78 अर्ब मात्रै हो। बजेट कहाँ छ?
स्वास्थ्यले गर्नुपर्ने काम गरेको त
पैसै छैन, के गर्नु? 78 अर्ब छुट्याएर हुन्छ? अब स्वास्थ्यमा यदि बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के गर्ने? सरकारी हस्पिटलमा फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन नि।
आफ्नो कार्यकर्ताले दिने पनि त्यही बजेटबाट हो।
त्यही भयो, बजेटबाट होइन, बजेट कम फालेपछि त गुणस्तरहीन हुन्छन्, गुणस्तरहीन भने प्राइभेट फस्टाउँछन् नि त। योजना त्यो हो। यी गाडीको सबैको मूल्य गर्ने भने मिनिमम यी गाडीहरूको मूल्य सबै यदि गर्ने भने 1 अर्ब बराबर हुन्छ।
यो स्वास्थ्य मन्त्रालयभित्र भएका गाडीहरू
यहीँभित्र जति गाडी जति पनि गाडी छन्
हाम्रै कर तिरे हो सबै।
सबै जनताको घर, यो कसैका बाउले घरको सम्पत्तिले बेचेर ल्याएर गाडी किने आएन।
यस्तो काण्ड धेरै भइरहन्छ, तर पनि त्यो यस्तो काण्ड हुँदा हुँदैमा एकैचोटि आगो जस्तै हुन्छ, फेरि बिलाएर जान्छ।
होइन होइन, अब
होइन, यो
कारण के हो?
बिलाउनु दिनु हुँदैन दाइ।
किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भने सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भइदिया भए यसलाई माफी दिन सकिन्छ। 19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु, कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो काण्ड ओम
स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेको छ त्यही बुझ्न आएको, अरू केही पनि होइन। अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ, मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो। साइकल चढ्ने भइदिया 2 करोड 65 लाखको प्राडो किन हो यो भनेपछि यो कस्तो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्साउने क्या, यो नियम बनाएको छ लोकतन्त्रमा। अहिले नयाँ नियम आएको छ नि त, त्यही भएर हामी जाँदैछौँ। ईश्वर साहब यसो गरौँ न, बोलाउँ त के गर्ने हो, बोलाउनुहोस् भन्नुहोस् त, बोलाउनुहोस् न। यहाँ 4 बजाउलान् फेरि, यही गर्दा गर्दै 4 बजाएन अफिस बन्द भन्लान् फेरि।
खबर आउँदैछ, खबर आउँदैछ, ठिक छ। गाडी बाहिर यसो भेट्नु।
मन्त्रीको गाडी आइछ नि त, राज्यमन्त्रीलाई भेटिन्छ नि।
त्यो स्वास्थ्यबाट हुनुपर्ने काम केही भएको छैन, क्यान्सर भएन नि।
78 अर्ब छ टोटल बजेट,
78 अरब भने कहाँ गयो?
78 अर्ब स्वास्थ्य मन्त्रालयको, 1 खर्ब 44 अर्ब बराबर प्रधानमन्त्रीको शोक निजी खर्च,
उसले आफै व्यक्तिगत खर्च गर्न पाउने
मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च भने के हो त? प्रधानमन्त्रीले जतिखेर मन लाग्यो त्यतिखेर खर्च गर्ने हो, डबल त्रिपल छ। अझ के त स्वास्थ्य र शिक्षा फ्रीमा गर्छौँ भन्छ, अरे बजेटै छुट्याएको छैन, कहाँबाट गर्छ?
गरे त।
स्वास्थ्यमा त 2 खर्ब जति बजेट छुट्याउनु पर्ने हो नि त। 1 खर्ब भन्दा बढी बजेट प्रधानमन्त्री कार्यालयलाई छुट्याउनुको सट्टा 2 खर्ब जति बजेट स्वास्थ्य मन्त्रालयमा छुट्याइदिए भए आज कोही पनि नागरिकले स्वास्थ्यको लागि तडपिनु पर्दैन थियो नि। ओम हस्पिटल जस्ता बदमासहरू जन्मिँदैन थियो।
तर उनको कुरा चाहिँ के जहिले पनि 19 जना भइसक्यो।
रिसर्च सेन्टर हो, रिसर्च सेन्टर भनेको त्यहाँ रिसर्च सेन्टर भनेको त्यहाँ लर्निङ फेज हो, रिसर्च सेन्टर हो नि त।
ए अर्का बिरामी ल्याएर चाहिँ सिक्ने,
Om hospital and research centre हो,
रिसर्च गर्ने के पत्ता लगाउने के
पत्ता लगाउने।
बिरामीलाई लिएर आएर पत्ता लगाउने हाम्रो बिरामी,
पत्ता लगाउने काम हो।
मारेर पत्ता।
अब त्यो के हो त्यहाँ थाहा होला होइन।
यो सुई हाल्ने ठिक हो भने ठिक भयो, भएन भने अर्को हाल्ने, चेक गर्ने,
ठिक भयो भने ए यो त काम गर्दो रहेछ, यो चाहिँ ठिक हो भन्ने
अब त शङ्का के छ भने त्यहाँ औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या, नयाँ नयाँ औषधिहरूको
रिसर्च।
रिसर्च गर्ने।
रिसर्च भएपछि त्यहाँ प्रयोग पनि हुनसक्छ है। यो त शङ्का अब उब्जन्न भयो नि त।
पत्थरी भए बिरामी ल्याएर 2 घन्टा ठिक हुन्छ अरे, पत्थरी भए बिरामी मर्न थालेपछि
अब त हस्पिटल जान पनि डर लाग्न थाल्यो, मारिदिने पो हो कि कतै।
अनि